नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यिक उत्थान हाम्रो अभियान, यो हो कार्यक्रम Christian Platform, a place for talented, inspired and dedicated people. हजुर, संसारभरि युट्युब अनि फेसबुक मार्फत हाम्रो कार्यक्रम क्रिस्चियन प्लेटफर्ममा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई जय मसीह। म कार्यक्रम प्रस्तोता जीएस देलीको तर्फबाट अनि साथै क्रिस्चियन प्लेटफर्म युनिट कृष्ण भण्डारी काइलो आइदाहो, पूर्ण सुनचेरी क्यान्सस अनि भूपेन सुनचेरी एक्रोन अनि साथै म जीएस देलीको तर्फबाट न्यानो अभिवादन। हामी अमेरिकाको ओहायोबाट बोलिरहेका छौँ। कार्यक्रम क्रिस्चियन प्लेटफर्मको तेस्रो अङ्कमा आज हामी बिल्कुलै नयाँ विषयमा छलफल गर्न लागिरहेका छौँ। अहिलेको ताजा विषय रहेको छ इराक देशमा इसाईहरूलाई भइरहेको सतावट, यसको सकारात्मक र नकारात्मक पक्ष। आज यिनै विषयको सेरोफेरोमा रहेर केही सत्य तथा कुराहरूलाई हामी प्रस्तुत गर्नेछौँ।
ओ मेरा देश बचा ले, ओ मेरा देश बचा ले, मेरा देश बचा ले, ओ मेरा देश बचा ले, ओ मेरा देश बचा ले, ओ मेरा देश बचा ले।
कार्यक्रमको पहिलो खण्डमा इसाईहरूलाई मात्र किन सतावट आउँछ भन्ने विषयमा हामी हेर्नेछौँ। बाइबलमा मत्ती 8:18-21 लेखिएको छ, एकजना शास्त्री उहाँकहाँ आएर उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। मत्ती 16:24 लेखिएको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यहाँनिर येशूले भन्नुभएको क्रुसको अर्थ दुःख, कष्ट, पीडा, सतावट सहन वा बोक्न तयार हुनुपर्छ भन्दै हुनुहुन्छ। हामी इसाईहरूलाई आउने वा भएको दुःख, कष्ट अनि सतावटदेखि हामी अनभिज्ञ छैनौँ, किनभने मत्ती 24:1-50 पदसम्म हेर्ने हो भने येशूले अग्रिम जानकारी अथवा चेतावनी दिइसक्नु भएको छ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रह, कसैले तिमीहरूलाई भ्रम नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघरबराऊ, किनभने यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि अन्त्य आउनेछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, तब तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागा रहने थिए र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। यसकारण हामी इसाईहरू आइसकेका वा आउन लागेका सतावटहरूदेखि अनभिज्ञ छैनौँ, बरु तयारी छौँ। कार्यक्रमको दोस्रो खण्डमा संसारको विभिन्न देशहरूमा इसाईहरूलाई गरिएको सतावट, त्यसमाथि विशेष गरी इराकको आइएसआइएसहरूले गरेको हिंसात्मक तथा श्रृङ्खलाबद्ध हमलाले अहिलेसम्म 40,000 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। त्यहाँका इसाईहरूलाई केवल दुईवटा विकल्प दिएको छ, इसाई धर्म छोड्छस् कि मृत्यु रोज्छस्? हजारौँ हजारौँ मानिसहरूले हामी मर्न तयार छौँ, तर हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता येशूलाई छोड्न सक्दैनौँ भनी आफ्नो शारीरिक मृत्युको परवाह नगरी, बालबच्चा नभनी भविष्यको योजना अनि लक्ष्यलाई प्रभुको निम्ति सदालाई बलि चढाइदिए। उनीहरूले गरेको त्यो त्याग, बलिदान, विश्वासमा बगाएको त्यो रगतको बिउले एक दिन अवश्य बिरुवा उमार्नेछ, फल फलाउनेछ। इराक देश एक दिन परमेश्वरको देश भनेर चिनिनेछ। यही हाम्रो विश्वास, आशा अनि उनै जीवित परमेश्वरमा प्रार्थना छ। कार्यक्रम क्रिस्चियन प्लेटफर्मको तेस्रो अङ्कको दोस्रो खण्डमा हामी सकारात्मक पक्ष र नकारात्मक पक्षको छलफल गर्दैछौँ र सकारात्मक पक्ष के जन्मायो त? उक्त घटनाबाट आज संसारलाई स्पष्टसँग के बताइदियो भने इसाईहरू आफूले मानिलिएको परमेश्वरलाई त्याग्नुभन्दा बरु मर्न तयार छन्। स्पष्टसँग संसारलाई बताइदियो कि इसाईहरू डलरमा होइन, तर जीवित परमेश्वर अथवा सृष्टिकर्तालाई विश्वास गर्दछन्। 40,000 भन्दा बढी ती निर्दोष मानिसहरूले दिएको बलिदानले के स्पष्ट पार्यो भने इसाईहरू हिंसा होइन, बरु शान्ति चाहन्छन्, चाहे एकतर्फी अन्याय अत्याचार नै किन नहोस्। अब यस घटनाले निम्ताएका नकारात्मक पक्षको बारेमा हामी छलफल गर्दैछौँ। यस घटनाले इसाई विरोधीहरूलाई इसाईहरूको वृद्धि रोक्न हिंसा गर्नुपर्छ भन्ने गलत सन्देश नजाओस्। कसैको बाँच्ने अधिकार, स्वेच्छाले आफ्नो ईश्वरप्रति आस्था राख्न पाउनुपर्ने अधिकारलाई कुठाराघात हुने कुनै पनि क्रियाकलाप गर्न अभिप्रेरित नगरोस्। कार्यक्रमको तेस्रो खण्डमा हामी अर्को विषयमा चर्चा गर्न चाहन्छौँ। किन इसाईहरू आफू मर्न तयार छन् तर आफूले विश्वास गरेको परमेश्वरलाई छोड्न सक्दैनन्? येशूले लुका 12:4-5 सम्म यसरी भन्नुहुन्छ, मेरा प्रिय हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछ, तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिँदछु। तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नै डराओ। प्रकाश 2:10 मा येशूले भन्नुहुन्छ, तिमीले भोग्ने लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी होऊ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। हजुर, इसाईहरू कातर, निर्बल अनि कमजोर भएर प्रतिकार गर्नुको सट्टा समर्पण गरी मृत्यु रोजेका होइनन्। बुद्धिमान मानिस त्यो हो जो धेरै जानिकन पनि चुप नै रहन्छ। बल भएर पनि तागतको घमण्ड गर्दैन, धन भएर पनि धनको घमण्ड गर्दैन। बाइबलले भन्दछ, यदि कसैले तिमीलाई एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थापिदेऊ। शत्रुलाई प्रेम गर, तिम्रो शत्रु भोकाएर आएको छ भने त्यसलाई खान देऊ। बाइबलको नियम संसारले दिएको शिक्षाभन्दा फरक मात्र नभएर पुरै उल्टो छ। संसारले त खुनको बदला खुन मात्र जान्दछ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, म संसारलाई शान्ति दिन आएको हुँ। आजको संसारले व्याख्या गरे जस्तो हामी इसाईहरू धार्मिक युद्ध गर्न होइन, तर शान्ति स्थापना गर्न अग्रसर छौँ। येशूले देखाउनु भएको मिलापको बाटोमा संसारलाई डोर्याउन चाहन्छौँ। सत्यको वचनले अन्धकार मनहरूलाई चिरोल्दै उज्यालो भविष्य बाँड्न चाहन्छौँ। यसै कार्यक्रम मार्फत यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छौँ कि पाप कर्मदेखि आजैबाट फर्कौँ, हत्या हिंसाको बाटो त्यागौँ, येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, यानि कि स्वर्ग प्रवेश गर्न सक्दैन।
यतिन्जेल कार्यक्रम क्रिस्चियन प्लेटफर्म हेरेर साथ दिनुभएका यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै पनि सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई कार्यक्रमको इमेल ठेगाना mychristianplatform@gmail.com मा पठाउन सक्नुहुन्छ। अनि साथै हाम्रो अफिसियल वेबसाइट www.christianplatform.org पनि लन्च भएको छ। त्यहाँ पनि तपाईँहरूले समाचारहरू, विभिन्न अन्तर्वार्ता, वचनको सेवकाईहरू, ट्यालेन्ट सोहरू, सम्पूर्ण कुराहरू त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूको ठाउँमा पनि कुनै पनि खालका यस्ता घटना, ट्यालेन्ट सोको कुनै पनि भिडियोजहरू छन्, विज्ञापनहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि फेरि पनि हाम्रो इमेल ठेगाना mychristianplatform@gmail.com। कार्यक्रम क्रिस्चियन प्लेटफर्म हेरेर यतिन्जेल साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता म जीएस देली अनि क्रिस्चियन प्लेटफर्मको सम्पूर्ण युनिट कृष्ण भण्डारी खाइलो, पूर्ण विश्व अनि भूपेन सुनचरी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, जय मसीह, तपाईँहरूको दिन आशिषमय रहोस्।